आज गाई जात्रा अर्थात् प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाको भोलिपल्ट नेपालका विभिन्न भागहरूमा गाई जात्रा मनाउने गरिन्छ। विशेषतः काठमाडौँ उपत्यकाभित्र गाई जात्रा मनाउने गरिन्छ। वास्तवमा गाई जात्रा किन मनाइन्छ, यसको ऐतिहासिक महत्त्व के छ र कसरी मनाइन्छ, आउनुहोस् आज यही विषयमा कुरा गरौँ।
श्रीराम पिया हो, बन्दीपुर वडा नम्बर 2 मरिया पर्छ।
यो प्रत्येक वर्ष यो श्रावणको भोलिपल्ट, जनै पूर्णिमाको भोलिपल्ट प्रत्येक वर्ष गाई जात्रा मनाइन्छ। यो गाई जात्रा किन मनाउँछौँ नि, यसको ऐतिहासिक महत्त्व के छ नि?
यसमा के हो भने यसलाई प्रसङ्ग जोड्ने हो भने त प्रताप मल्लबाट प्रसङ्ग जोड्नुपर्छ। प्रताप मल्लको साह्रै प्यारी रानीको मृत्यु भएपछि साह्रै शोकाकुल भएर बस्ने गर्थे र राजालाई साह्रै पिर पर्यो। त्यसो हुनाले उसको पालादेखि यो गाई जात्रा निकाल्ने चलन निकाल्यो। कारण के हो भने त्यो गाई जात्रा निकाल्दा त्यो सम्पूर्णलाई पर्ने चाहिँ समस्या हो। सबैको घरमा यस्तो मरण हुन्छ र तिमीले थाहा पाए यसरी चाहिँ कैयौँको मरण हुने रहेछ घरमा, हाम्रो मात्रै होइन। हामीले मन शान्त गरेर बस्नुपर्छ, मनलाई बुझाउनुपर्छ भनेर नै त्यो बेलादेखि यो चलन चलाएको हो।
मेरो नाम देवकी श्रेष्ठ, मेरो घर चाहिँ दमौली हो। अहिले हाल म गङ्गापुरमा बस्छु। यो गाई जात्राको विशेषता चाहिँ के हो भने मल्लकालको प्रताप मल्लको छोरा बितेको हुनाले अनि रानीले धेरै शोक गर्नुभयो अरे। अनि उहाँको खुसीको लागि, रानीको खुसीको लागि प्रताप मल्ल राजाले चाहिँ यो गाई जात्रा निकालेर रानीलाई खुसी पार्नलाई अनि निकाल्ने चलन गरेको।
म चाहिँ नि अधिवक्ता जयकृष्ण महर्जन हो। हाम्रो जस्तै कि हाम्रो नैकापमा कार्यक्रम छुट्टै सिस्टम हुन्छ, सतुङ्गलमा छुट्टै किसिम हुन्छ, काठमाडौँमा छुट्टै किसिम हुन्छ। बन्दीपुरमा चाहिँ नि यो कार्यक्रम चाहिँ कहाँबाट भने तपाईँको भक्तपुरको सिस्टम अनुसार हुन्छ यो। त्यसले गर्दा अब बन्दीपुरमा पनि मनाउँछन्, आज दमौलीमा पनि मनाउँछ, पोखरामा पनि मनाउँछ, लमजुङमा मनाउँछ, डुम्रेमा मनाउँछ। तर त्यस्तै गरेर अहिले त्यहाँको स्थानीयहरू सबै यहाँ काठमाडौँमा बस्न आएको कारणले गर्दाखेरि अहिले 25% जति यहाँ काठमाडौँमा बसेका छन्। त्यसले गर्दा यो सबै समुच्चय मिलेर यो कार्यक्रम चाहिँ नि अब सबै मिलेर गर्न थाले। तर यिनीहरूको भाषा शैली पनि फरक छ।
मिठु श्रेष्ठ, म यस अध्यक्षको हाम्रो बन्दीपुर सामाजिक विकास समितिको आजीवन सदस्य र हामी हाम्रो यो परम्परा हो, प्रताप मल्लको पालादेखि चलिआएको चलन हो। राजा प्रताप मल्लको रानी विभोल भएर छोरा मरेको शोक मनाएर बसेको होइन, र सम्पूर्ण जनतालाई यो पर्व चाहिँ गाई जात्रा निकाल्नु, कस कसको घरमा मृतकहरूको नाममा यो गाई जात्रा निकाल्यो भने रानीले देख्छ अनि मेरो मात्रै होइन रहेछ, होइन संसार सबैको घरमा यस्तो शोक पर्छ भनेर प्रताप मल्लले आफ्नो श्रीमतीलाई सान्त्वना दिनको लागि यो पर्व मनाउने गरेको।
मृत आत्माको शान्तिका लागि मनाइने हर्ष र उत्सवको पर्व गाई जात्रा नेपालका विभिन्न भागहरूमा आज मनाइरहेको छ। विशेषतः काठमाडौँ उपत्यकाभित्रका विभिन्न भेगहरूमा गाई जात्रा मनाइने गर्दछ। मल्लकालीन समयमा प्रताप मल्लले मल्लका पालादेखि गाईजात्रा पर्व मनाउन सुरु गरिएको पाइन्छ। गाई जात्राको महत्त्व ऐतिहासिक भएको कारणले यसको जगेर्ना गर्नु हामी सबैको दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुराण सुवेदीका साथमा निशान थापा, काठमाडौँ।